मेरो लागि मर्न सक्छौ?
सक्छु।
मर न प्लिज यार।
कहिले?
प्लिज प्लिज मेरो लागि।
डेट दिनु न।
नै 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 प्लिज मेरो लागि मर न प्लिज यार। हेर, मायामा मान्छे बिखाएर मर्छ, के गरेर मर्छ, मेरो लागि मर्न सक्छ भने मर न प्लिज यार। साँच्चै पृथ्वीलाई भार।
ल के डेट दिनु भने डेट दिनु।
हँ?
डेट दिनु के डेट कुन दिन मर्ने भनेर।
35 गते।
ल ल हस्। Thank you so much.
बस्छौ कि जान्छौ?
कहाँ?
कहाँ रे? कहाँ जान मन लाग्छ र?
तपाईँ मलाई भेट्न आउनु मन लाग्छ।
होइन, किन भेट्न पर्यो अर्काको श्रीमानलाई?
यतिकै माया लाउँछ र अनि भेट्न मन लाग्छ।
तिमी कहिले सुध्रिन्छौ? टक्क बिहा गर्ने, जन्ती लिएर बरु तिम्रो बिहामा जन्ती जाम्ला।
नाइ, तपाईँ दुला हुने भयो भने चाहिँ हुन्छ।
बिहा गर्ने, बच्चा बच्ची पाउने, बस्ने, जिन्दगी बनाऊ क्या तिमीले।
हस् क्या तपाईँसँग ल।
जिन्दगी लामो छ हेर, सुध्रियो कि तिमी यस्तो कति दिनसम्म हुन्छ यस्तो?
ल म सुध्रिनु भने तपाईँसँग आएर मात्रै हो
मान्छेले तिम्रा साथीहरूले बच्चा बच्ची पाएर कहाँ पुगिसक्यो, तिमी अझै पनि
है। अनि तिमी अहिले दिदीकोबाट छोरा जन्माऊ, मेरोबाट छोरी जन्माऊ, भइहाल्यो नि।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो, अब खत्म हो गया यार मैं तो।
त्यस्तो नगर। किन पल्क्यौ तिमी मसँग त्यस्तो? मैले के मोहनी लाएर तिमीलाई?
खै के मोहनी लायो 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 त लायो नि यार, मोहनी लाएपछि सक्यो यार। के मोहनी लायो भन्ने कुरो मायाको मोहनी लायो, प्रेमको मोहनी।
ठ्याक मैले छोएकै छैन, तिमीले हाम्रो दर्शकहरूलाई सोच्न बाध्य बनाऊ यार।
ए अनि के अनि माया मोहनी माया लाउनलाई के छुनै पर्छ? नछोइको पनि माया लाउँछ।
गिफ्टिङ गर्ने बेला किङले गरेर लास्टमा मसँग मोज गर्न खोज्छ।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो अब।
कोही बेला त्यत्रो गिफ्टिङ फालेर पैसा फालेर पनि भेट्न पाएन हाम्रो उल्लास, मलाई के पछि लाग्यो आइमा यार।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो, अब खत्म हो गया यार।
माया लाउँछ त के गर्नु? किङजीको पनि माया लाउँछ, तपाईँको पनि माया लाउँछ। किङजीले भोलि पर्सि बिहा गर्छ कि गर्दैन थाहा छैन, तपाईँले चाहिँ गर्छ कि भन्ने आश छ।
घरको श्रीमतीलाई
श्रीमती हामी दुईजना मिलेर बस्ने के हुन्न र?
दुईटा बढीको पोइ कुना बसुरै भन्छ थाहा तिमीलाई?
थाहा छ।
त्यस्तो हुनै पनि सक्दैन। मान्छेले भन्छ दुईटा बढी मिलेर बस्ने, हुनै सक्दैन त्यो।
हुन्छ क्या, म मिलेर बस्छु भने कसम मिलेर बस्छु म होइन। तपाईँको बुढीको अहिले अब छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, जन्मेपछि म गु धोइदिने, सु धोइदिने सबै गर्छु।
पहिला तिमी आफ्नो धोइदियो। आज शनिबार त्यसरी यो पनि छैन होइन र फेरि
किन चाँडै निस्किन लागेको त अनि?
होइन।
बस्नु न अझै।
म 12 बजे, 12 बजे यार, फेरि धेरै उ
ए ल त्यसो भए क्यामेरा मासतिर फर्काएर म यसो चेन्जतिर हानिदिन्छु, हुन्छ? जानु।
के यार त क्यामेरा माथि फर्काएर कट्टु चेन्ज गर्छु भन्छ यार।
गाह्रो भयो क्या।
प्यारी समझ गई, प्यारी समझ गई, प्यारी समझ गई।
7500 मान्छे,
बाजेको र
7500 मान्छे बेरोजगार भई एउटाले कट्टु चेन्ज गरेर 7500ले हेरिरहेको छ। के के रे?
के रे? के भनिसकेछ?
के भन्थ्यो मैले म्युट हान्थेँ के?
के भनिसकेछ?
तिमीले भर्खर के भन्थ्यौ मैले म्युट हान्थेँ के?
ए हामी दुईजनाको गेमलाई धेरै माया गरिदिनुहुन्छ तपाईँको साथीहरू सबैजनालाई नि धेरै धेरै धन्यवाद। तपाईँको टिमले मलाई एकदम माया गर्नुहुन्छ नि।
विशेष गरी हाम्रो उतापट्टिको के अरे गोविन्दजीलाई, किङजीलाई पनि धन्यवाद। उहाँहरू आएपछि गेम रमाइलो हुन्छ। होस्,
उहाँहरूलाई त अलवेज अलवेज बाजे।
अलवेज लोभ भन्नु अरे। कसले यहाँ को को बौला सबै रोटी ओसियो भन्छ, को हो यो?
तपाईँको भ्युवर्स नि कसम यस्तो जोकरहरू भइसिन्छ।
जोकर नि बिचरा सबैले मजा गर्नुहुन्छ बिचरा।
तपाईँ जस्तै के एकदम कमेडियन के।
पागल, दर्शकले माया गरेको बेला चम्क्यौ तिमी टाइम छ अहिले। फेरि दर्शक कहिले काहीँ धेरै दर्शकले माया गरेर घमण्ड बढ्ला, फेरि दर्शकले उचाले पनि दर्शकले पछार्छन् फेरि।
म त तपाईँ मेरो साथमा भएपछि मलाई कसैले उचाल्न पछार्न सक्दैन।
म किन तिम्रो अर्काको गर्लफ्रेन्डको साथमा म किन हुने?
किन साथमा नहुने त तपाईँ कति नै झन् म कान्छी बन्ने हो भनिरहेको छु।
मेरो लागि मर्न, मायामा मान्छे मर्छ, मर्न सक्छ नि, मर न बन्जम बिना रसी।
अनि मैले भनिरहेको छु कुन दिनमा मर्ने भन्नु न, म मर्छु भनेर भनिरहेको छु त।
आऊ बन्जी जम्प गर्न आऊ पोखरा, तिमी बन्जी जम्प गर बिना रसीको।
भोलि आउँछु तपाईँको खुट्टामा मेरो खुट्टा बाँधेर बन्जी जम्पिङ हानी हो नि, भोलि आउँछु ल।
अरे क्या?
अहिले प्लेन टिकट काटेर आइहाल्छु, 20 मिनटमा आइपुग्छु पोखरा।
होइन नै भगवान्, प्लेनको टिकट 25 मिनटको यात्रा हो, त्यस्तो नगर। चन्द सोभिका sister praise the Lord welcome हजुर।
अहिले आइदिन्छु नि त मुटु, फेरि यस्तो नभन न।
कस्तो मुटु हो
कस्तो मुटु हो देखाएको छैन र मुटु कस्तो
तिमी एउटा कन्या केटी यार, कन्या केटी यार, बिहा गर यार, एउटा हेन्सम केटा बिहा गर्ने, यसो जिन्दगी बनाउने सेटल हुने के हो यार?
हो? तिमी ह्यान्डसम छैनौ र?
पागल रहेछ यार आइमा यार।
अँ म त लास्टै पागल छु ल,
गुड सेपा welcome हजुर।
एकदम पागल आइमे हो म त। मलाई पागल बनाएको तिमीले हो नि त मुटु।
गजब बेइज्जती है।
त्यस्तो नगर के तिमी। अब मम्मीले बिचरा ज्वाइँ हेर्न खोजिरहन्, बिहा गर्ने कुरो कुराएर
अँ मैले भनेको अस्ति रमिला भेटाएर पुरै भिडियो हेर्दै लाइक गर्दै बस्नुहुन्छ मक्ख पर्ने हाम्रो।
नगर यार बिचरा यार। मम्मीको भाव, मम्मीले बिउजी welcome हजुर। मम्मीले ठुलो छोरालाई छोरीलाई बिहा गरिदिएर टक्क घरसम्म गरेर पठाएर टक्क ढुक्का भएर बस भन्नुभयो होला।
होइन तपाईँसँगै बिहा गरिदिन्छु भनिसकेको छ, तर मम्मीले त्यस्तो नराम्रो चाहिँ भनिसकेको छैन, राम्रो नाच्नु हुँदो रहेछ भनेर भनिसकेको छ।
म भिडियोमा कति बेला नाचेँ?
यस्तो यस्तो स्टेप गरिसकेको छ नि त, डान्स चाहिँ खतरा गर्ने रहेछ।
पागल, मेरो भिडियो हालिहालि भाइरल भयो यार।
अनि होइन, अनि के अरे त्यस्तो केही नराम्रो, मेरो त मम्मीले साथीहरूसँग भेट्दा पनि त्यस्तो केही नराम्रो सोच्नुहुन्न, त्यस्तो केही नराम्रो भन्नुहुन्न। अनि भिडियो हेर्नु भएको थियो, अनि राम्रो डान्स गर्नु हुँदो रहेछ, कस्तो भयो पोखरा टुर भनेर सोध्नु भएको थियो। हाम्रो मम्मी त त्यस्तो ए नराम्रो बोल्न जाने छैन, सोझी हुनुहुन्छ त्यस्तो होइन, त्यस्तो होइन हो, साँच्चीकै सोझी हुनुहुन्छ।
हँसिया जस्तै।
मेरो बाबा छैन, मेरो मम्मी मात्रै हो, एकदम सोझी हुनुहुन्छ।
बुवा चाहिँ के भएको र
मेरो बुवा पहिले डेथ भएको हो, पहिले।
बिचरा? सरी सोधिहाल्ने यार है, नरिसाउनु।
हामीलाई बानी परिसक्यो अब भन्दा भन्दा सोद्धा सोद्धा मान्छेले।
केही छैन, सबैको भाग्य मेरो थोरै हुन्छ, मेरो त बुवा आमा पनि हुनुहुन्छ।
अँ हाम्रो पनि त्यस्तै हो,
केही छैन यार, के गर्ने जिन्दगीमा सङ्घर्ष गर्न पर्छ यार।
पर्छ हो नि।
खुट्टो तान्ने मान्छेलाई तान्न देऊ अघि बढ।
अँ हजुरको कारणले म आधी अघि बढेको छु, thank you so much, धन्यवाद।
नाम पनि आधा, अघि बढ्ने पनि आधा।
अब चाहिँ म बिस्तारै बिस्तारै पुरा हुन्छु होला जस्तो लागिरहेछ हजुर मेरो लाइफमा आएर।
म किन अन्तिम लाइफमा?
लाइफमा आइसक्नु भयो कि त्यही भएर त नि, अनि पुरा हुँदैछ।
अनि लाइफमा आएको लाइफमा त आएन ल।
ए अँ लाइफमा चाहिँ आइसकेको छैन, लाइफमा आएर म आधा मान्छे पुरा हुने भयो।
त्यस्तो होइन, तिम्रो पनि मेहनत छ नि यार।
अब मेरोभन्दा तपाईँको धेरै।
त्यही हो, दर्शक
तपाईँले यदि तपाईँले सुन्नु न, यदि तपाईँले म भेट्दिनँ भनिसक्यो भए जे भए पनि म भनेको त तपाईँको एउटा म तपाईँको फ्यान हो नि त, एउटा फ्यानलाई म भेट्दिनँ भन्न पाउँदैन, तपाईँले पाइसिन्थ्यो नि त। तर तपाईँले आऊ म एकछिन भयो नि टाइम दिन्छु भनिस्यो नि त, मलाई होइन कायालाई।
भेट्ने बेला चाहिँ रिक्स लिएर भेटेकै हो।
हो बिचरा आफ्नो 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 घरबार सबै धरापमा हालेर जे भने पनि म भेट्छु भनेर उहाँले पनि टाइम एउटा आफ्नो धरापमा राखेर भेटिसक्यो हो नि त होइन।
श्रीमतीलाई
त्यही भएर सबैजनाले होइन त्यो ए जतिखेर पनि बाजे कमेडी गरिसिन्छ भनेर त्यो जे पाए त्यो कमेन्ट नगर्नु के। उहाँ एकदम राम्रो मान्छे होइसिन्छ, एकदम राम्रो, टाढा बस्नुहुन्छ। मै टच गर्न मै टच गरेर मैले हात मिलाएर हग गरेको हो।
कस्तो नाक भयो भने अक्षरमा होइन, दर्शकले कुरो गर्नु चाहिँ कतिले कुरो काट्नुहुन्छ गाइस, त्यस्तो होइन साथीलाई, हामी एकदमै सम्मान गर्छौँ एकअर्कालाई। अब श्रीमती भनेको श्रीमती हो गाइस होइन, हस्पिटलको
उहाँले एकदम वाइफलाई माया गर्नुहुन्छ एकदम धेरै, कहिले जिन्दगीमा धोका दिनुहुन्न। त्यो घोषसँग पनि छाकै छैन बाजेले, हामीसँग पनि त्यस्तो केही गरेकै छैन। बाजेले कहिले आफ्नो वाइफलाई धोका दिँदैन, यो कुरा चाहिँ मैले एकचोटि भेटेर थाहा पाइसकेँ।
पागल घोषको कुरा नगर, अहिले फेरि लुङ्गी उतार्दै आउँछ अहिले।
ए होइन, बस त्यस्तो केही पनि भएको छैन उसँग पनि भन्न खोजेको क्या।
होइन त्यति बेला म अलि नर्भस थिएँ।
जहाँसम्म मैले जहाँसम्म तपाईँलाई चिनेँ नि त्यो हिसाबले चाहिँ तपाईँले उहाँसँग पनि त्यस्तो केही रिलेसन राख्नु भएको छैन, त्यति मात्रै भने उसको त कुरै गर्नु छैन मलाई।
ऊ त त्यस्तो रिलेसन त्यस्तो गर्ने भयो कुरै भन्ने बिचरा यार। ऊ त एकदमै हतारमा थिएँ कि, साथीसँग आएको थियो हतारमा थिएँ, अनि अलि नर्भस पनि थिएँ म।
त्यही त मैले चिनेँ नि त तपाईँलाई।
अनि तर तिम्रो जस्तो 1-2 घन्टा त बसेन, त्यही बेला पानी पनि पर्थ्यो, श्रीमतीलाई बाहना भयो होइन, ठ्याक्कै त्यो बेला पानी पनि पऱ्यो।
पानी परेर।
अनि कमसेकम पोखरातिर पानी परेन, श्रीमतीले पनि त्यति गाली गर्ने बाटो भएन। अनि आयो 1-2 घन्टा बस्यो। त्यस घोसलाभन्दा म धेरै तिमीलाई टाइम दिएँ, तिम्रो साथीहरू अब यत्रो टाढाबाट आएको होइन। ल हुन्छ ल अदा यार, अब टाइम भयो,
केही छैन, ठिक छ। अब आज चाहिँ धेरै खेल्यो है हजुरसँग, thank you so much यार बाजे, धन्यवाद धेरै।
दर्शकहरू अड्डेपछि त खेल्न पऱ्यो नि त यार।
अँ, तर आज
दर्शकले डिमान्ड गर्छन्, आजकल धेरै दर्शकले माया गर्नुहुन्छ तिमीलाई।
अँ, त्यही भएर राम्रो लाग्यो, खुसी लाग्यो, thank you. अझै एक बजीसम्म खेल्न पनि आज दिदी घरमा नभए बेला।
कस्तो एक वर्षमा खेल राति के खेल्ने अरे?
दाइ, तपाईँको भ्युवर्सलाई सोध्नु त खेल्ने हो खेल्ने हो भनेर अहिले जागिनुहुन्छ।
होइन त्यसो होइन यार, म टाइम परिवार टाइम।
ल ओके ओके, ल केही छैन, ल धन्यवाद।
ल हुन्छ ल दाजी, एकदमै नाइस टु मिट you, खुसी लाग्यो।
ओके
भोलितिर पक्कै भेटौँला गाइस। दर्शकहरू यसो है, हाम्रो भ्युअरहरू गेम खेल हेरो काना बोल्दैछु यार, कति आत्तिकै कोसँग जाने फेरि किङजीलाई गेस्ट हालेर बोल्नलाई
ओके, हस् हस् बाजे, गुड नाइट बाजे, गुड नाइट, thank you. ल होइन होइन, कहीँ जाँदिनँ म त, तपाईँले जति बेर बस भने नि बस्छु हौ, छ्या त्यस्तो
बस्दिनँ म त्यस्तो अर्का गर्लफ्रेन्डमा बस्ने पनि होइन।
को अर्का तपाईँकै गर्लफ्रेन्ड हो।
ल कति बोलेकी छ्या। सम्पूर्ण मेरा साथीहरू मेरा मित्रहरू उतापट्टि होइन, कहिले काहीँ म इन भए पनि उसकोमा गएर सपोर्ट गर्नु होला, डबल ट्याप गर्नु होला भन्न चाहन्छु होइन। तपाईँको र हाम्रो एकदमै माया, तपाईँले हामीलाई एकदम माया देखाउनु भएको छ, यो माया अझै पनि रहोस् भन्न चाहन्छु। अब गेम प्ले प्ले नभन्नुहोस् गाइस, मेरो लाइभ सुत्ने बेला 12 बजी हो र मैले समयलाई म त्यति खास लम्ब्याउन चाहन्न, धेरै सो सुतेकै हुन्छु गाइस, टाइममा सुत्नु पर्ने छ, भोलि शनिबार पनि हो। सो आजलाई म छुट्छु गाइस, ल ल ल जाऊ उता नकल पार्दै बस्छ, म एकछिनपछि तिम्रो लाइभ हेर्न आउँछु।
ल ल बाई बाई, ल बाई, गुड नाइट।
ल बाई, ल बाई, गुड नाइट। ल
ल त कुकुरहरू त भूतलाई देख्ने बित्तिकै डराउँछ त अनि।
ए तिमी भूत
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी, वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
अझ तपाईँले मलाई सेतो सेतो लुगा लाएर दौड्यो भने भए त च्याप्पै समातेर कुकुरले कराप कुरुप्पै पार्ने रहेछ बढीले, त्यस्तो कहिले नभन्नु है।
के रे
सेतो लुगा लाएर दौड्यो भने भए के हुन्थ्यो हालत, कुकुरले झराम जुरुम्मै कोपर्थ्यो।
को बार ठिक थियो, अर्कै बर्बाद पार लाग्यो।
होइन यार, त्यस्तो हुँदैन है। काठमाडौँमा त उही 10 कि 11 बजे सुनसान हो काठमाडौँ, हेर्नु त।
किन भूत आउँछ त्यहाँ?
साँचो मेरो त मुटुले हन्स नै छोड्यो यार, ठाउँ नै छोड्यो।
किन अहिले बेटीबाट मान्छे राखौ?
तपाईँलाई देखेर मात्रै बाँचेँ अहिले म, कसम हो।
मलाई देखेर किन बाँच्ने?
त्यहाँनिर कुकुर पछि लाग्ने बित्तिकै मेरो अनुहारमा आँसु आइसकेको थियो।